गुड मर्निङ साथीहरू, नमस्कार है, नमस्कार, गुड मर्निङ, गुड मर्निङ साथीहरू। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक है, मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक यो भिडियोको मलेसियामा हैन भुलेर पनि कहिले नभाग्नु होला है। मलेसियामा भुलेर पनि कहिले नभाग्नु होला। नयाँ आउने साथीहरू हैन, जस्तै नयाँ आउँदै हुनुहुन्छ हैन, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ आइसकेपछि मेन पावरले भने जस्तो हैन, आफूले सोचे जस्तो भएन भने पनि भाग्ने कोसिस चाहिँ कहिले नगर्नु होला है। जस्तै तपाईँले सोचे जस्तो हुँदैन हैन, अब मेन पावरले अर्कै भन्ने, यहाँ आएर अर्कै हुने हैन, भनेको समयमा तलब नपाउने, भनेको सेलेरी नपाउने हैन, पैसा मात्रै काट्ने, त्यस्ता यस्ता कम्पनीहरू पनि छ हैन, धेरै किसिमका कम्पनीहरू छन् हैन। अनि त्यस्तो भयो भने हैन, एउटा बाध्यता बिना चाहिँ हैन, एउटा बाध्यता बिना चाहिँ नभाग्नु होला। एकदमै सकेसम्म चाहिँ बरु आफ्नै देश फर्केर, आफ्नै स्वदेशमा फर्केर चाहिँ मेन पावरसँग चाहिँ पैसा माग्नु होला, तर मलेसियामा चाहिँ कहिल्यै नभाग्नु होला है। र यदि मलेसियामा आइसकेको साथीहरूले, पुरानो साथीहरू पनि यदि त्यस्तो मनसाय हैन, त्यस्तो मनसाय भाग्ने मनसाय चाहिँ तपाईँहरूको मनमा छ भने नभाग्नुहोस् प्लिज है। बरु घर फर्केर चाहिँ बरु अन्तै कुनै देश जानुहोस् हैन, तर मलेसिया चाहिँ भागेर चाहिँ टाइम वेस्ट चाहिँ नगर्नुहोस्। किनभने भाग्यो भने चाहिँ एउटा बेवारिसे हैन, एउटा बेवारिसे मान्छे जस्तै भइन्छ क्या। हेर्नुहोस्, न घर न घाटको बेतालको मान्छे क्या। त्यस्तो मैले धेरै भोगेँ हेर्नुहोस्, धेरै भोगेको छु। अनि त्यही भएर चाहिँ मेरो एक्सपिरियन्स अनुसार तपाईँहरूलाई भनेको है, प्लिज नभाग्नु होला। र अर्को कुरो मलेसियामा चाहिँ धेरै इलिगल भयो हेर्नुहोस्, धेरै इलिगल भयो हेर्नुहोस्। तपाईँको पाकिस्तान त्यत्तिकै छ, अब हामी नेपाली त्यत्तिकै छौँ हेर्नुहोस्, फिलिपिन त्यत्तिकै छ हेर्नुहोस् हैन, यो कम्बोडिया पनि त्यत्तिकै छ, र यो तपाईँको म्यानमार त्यत्तिकै छ, कम्पुचा त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ। हैन। धेरै देशको चाहिँ यहाँ चाहिँ धेरै देशको चाहिँ धेरै इलिगल भयो क्या हेर्नुहोस्। पाकिस्तान, बङ्गलादेश पनि त्यत्तिकै छ हेर्नुहोस्, यो तपाईँको इन्डोनेसिया त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ हेर्नुहोस्, फिलिपिन्स, यो तपाईँको कम्बोडिया, कम्पुचा, लाओस यो त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ हेर्नुहोस्, इराक, अफगानिस्तान त्यत्तिकै छ हेर्नुहोस्, इन्डिया त्यत्तिकै छ हेर्नुहोस्, नेग्रोहरू त्यत्तिकै छ यहाँ हेर्नुहोस् हैन। एकछिन है साथीहरू, एकछिन।
यहाँ धेरै देशको चाहिँ धेरै इलिगल भयो हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसियाको सरकारले चाहिँ थामी नसक्ने इलिगल भएर चाहिँ यहाँ छापा नहानेको दिन पनि हुँदैन, छापा नहानेको रात पनि हुँदैन हेर्नुहोस्। त्यसरी छापा हान्छ हेर्नुहोस् होइन। अब हामी भाग्यौँ भने के हुन्छ त, हामीसँग पेपर हुँदैन, हामीसँग डकुमेन्ट हुँदैन, हामीसँग पासपोर्ट केही पनि हुँदैन होइन। सबै कुराहरू चाहिँ हामीले कम्पनीमा छोडेर आउनुपर्छ, भाग्नुपर्छ। अनि तपाईँको हामी छापामा पर्यो भने कुन दिन होइन के हुन्छ भन्ने कुरो त कसैलाई थाहा हुँदैन। अब ब्याडलक त बाजा बजाएर आउँदैन होइन। त्यही भएर चाहिँ अब जेल भइन्छ, नेल भइन्छ होइन। समातेर लगिहाल्यो भने धेरै दुःख पाइन्छ। अहिले झन् तपाईँको एउटा इलिगल बराबर चाहिँ 10,000 तिर्नुपर्छ हेर्नुहोस्। आफूले इलिगल समात्ने बापत 10,000 हामीले तिर्नुपर्छ। त्यस्तो पहिला भनाइमा मात्र लागु थियो, अहिले चाहिँ यो नियममा पनि लागु गराएको छ हेर्नुहोस् होइन। त्यस्तो छ अहिले 10,000 फाइन तिर्नुपर्छ हामीले, धेरै गाह्रो छ हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसियामा भाग्ने कोसिस चाहिँ कहिल्यै नगर्नु होला, धेरै गाह्रो छ। बरु आफ्नै देश फर्किने, आफ्नै देशमा केही गरी खाने होइन। नयाँ साथीहरूलाई अब भने जस्तो भएन भने नेपाल फर्किने, मेन पावरसँग पैसा माग्ने, के कति हुन्छ होइन, बरु अन्त जाने, त्यो गर्नु होला। मलेसियामा भाग्ने काम चाहिँ पटक्कै नगर्नु होला है साथीहरू। र साथीहरू आजको यो भिडियोको मेन टपिक यही नै हो साथीहरू होइन, बुझिहाल्नुभयो। मलेसियामा नभाग्नु होला भुलेर पनि, कहिल्यै पनि होइन, धेरै गाह्रो हुन्छ हेर्नुहोस्। र साथीहरू म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु थोरै चाहिँ मलेसिया सिस्टम कसरी चलिरहेछ होइन, मलेसिया कसरी चाहिँ कुन के सिस्टमले चलिरहेछ भनेर चाहिँ म थोरै चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, खुलासा गर्न चाहन्छु। र कम्पेयर गर्नुहोला होइन, तुलना गर्नुहोला, हाम्रो देश कसरी चलिरहेछ, विदेश चाहिँ कसरी चलिरहेछ भनेर एउटा तुलना गर्नुहोला है। र साथीहरू म स्टार्ट गर्छु, सुरु गर्छु है। नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर म यसरी स्टार्ट गर्छु तपाईँहरूलाई, अनि तपाईँहरूले कम्पेयर गर्दै जानुहोला। अनि साथीहरू यो नम्बर 1मा है मलेसिया कुन सिस्टमले जनतालाई कतिको माया गरेछ सरकारले होइन, सरकारले चाहिँ कुन सिस्टमले चलाइरहेछ देश होइन, एकदम राम्ररी स्मुथली होइन। मेन मेन म चाहिँ तपाईँहरूलाई म भन्छु एकदम इम्पोर्टेन्ट, जनतालाई एकदम दुःख नदिने होइन, जनतालाई चाहिँ त्यस्तो दुःख नदिने त्यस्तो खालको एउटा सिस्टम चाहिँ म भन्छु तपाईँहरूलाई है, एकदम इम्पोर्टेन्ट खालको सिस्टम है। नम्बर 1मा साथीहरू तपाईँहरूले के सोच्नुहुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ है। नम्बर 1मा साथीहरू मलेसियामा बत्ती कहिले जाँदैन। हाम्रो नेपालमा कसरी जान्छ तुलना गर्नु होला है साथीहरू, कम्पेयर गर्नु होला। मलेसियामा बत्ती कहिल्यै जाँदैन। हाम्रो नेपालमा कसरी जान्छ हैन? सबैलाई थाहा भएकै कुरो हो। हाम्रो सरकारलाई, हाम्रो जनतालाई, हाम्रो नेपालको सबैलाई थाहा भएकै कुरो हो। हाम्रो नेपालमा बत्ती कसरी जान्छ हैन? र साथीहरू, यहाँ मलेसियामा बत्ती कहिल्यै जाँदैन। म एक्जाम्पल दिन्छु साथीहरू, म सानो एक्जाम्पल। अब हानि नोक्सान त लाखौँ करोडौँको, अब कति हो कति नोक्सान त पुऱ्याएको हुन्छ नि त। म त्यही पनि तपाईँहरूलाई म सानो एक्जाम्पल दिन्छु। आफूले आफूलाई महसुस गर्नुहोस्, आफूले आफूलाई फिल गर्नुहोस् हैन। तपाईँको मोबाइलको ब्याट्री सिद्धियो, तपाईँलाई चार्ज गर्नु थियो हैन, बत्ती गयो, कस्तो हुन्छ फिल? प्लिज एकछिन फिल गर्नु त। कम्प्युटरको काम गर्नु थियो हैन, फिल गर्नुहोस् है कस्तो हुन्छ त्यहाँ। त्यही भएर चाहिँ मलेसियामा जानी जानी सरकारले चाहिँ बत्ती कहिले काट्दैन, यो चाहिँ दुःख कहिले दिँदैन। हेर्नुहोस्, यो मैले नम्बर 1 मा ल्याएको छु। अब तपाईँहरूले कसरी ल्याउनुहुन्छ है, आफ्नो आफ्नो सोचाइ हुन्छ हेर्नुहोस् है। अनि साथीहरू, नम्बर टूमा के ल्याएको छु भन्ने साथीहरू, मलेसियाको सरकारले चाहिँ जनतालाई सुविधा दिएको नम्बर 2मा मलेसियामा पानी चाहिँ कहिले जाँदैन हेर्नुहोस् है। पानी नेपालमा जान्छ नि, कसरी जान्छ? ठाउँ ठाउँमा जान्छ, कुनै कुनै ठाउँमा नजाला, त्यो आफ्नो ठाउँमा छ, तर कुनै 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 ठाउँमा त ठाउँ ठाउँमा जान्छ हेर्नुहोस्। पानी टाइमले दिया हुन्छ, फेरि पानी पनि टाइम लिएर के टाइम पनि हुन्छ पानी दिने। यहाँ त नन स्टप हो, नन स्टप, जतिखेर धारा खोला पानी आएकै हुन्छ। कम्पेयर गर्नुहोस् है साथीहरू, पानी चाहिँ कहिल्यै जाँदैन। यो नम्बर 2मा ल्याएको छु। यहाँको सरकारले चाहिँ जनतालाई सुविधा। नम्बर 2 तपाईँहरूले कसरी ल्याउनुहुन्छ त्यो सबैको विचार एउटै हुँदैन हेर्नुहोस् है। नम्बर 2मा ल्याएको छु हेर्नुहोस्, पानी। मलेसियाको सरकारले जानी जानी चाहिँ पानी कहिले काट्दैन। कहीँ ढल फुट्यो, कहीँ केही भयो, त्यो आफ्नो उसमा छ होइन, तर चाहिँ जानी जानी चाहिँ पानी कहिल्यै काट्दैन साथीहरू। यो नम्बर 2मा छ साथीहरू। अब आफूले आफूलाई एकछिन फिल गर्नुहोस् साथीहरू होइन, एकछिन आफूले आफूलाई फिल गर्नुहोस्। लुगा धुनु थियो, नुहाएर चाहिँ काममा जानु थियो, ड्युटीमा, अनि पानी छैन, कस्तो महसुस गर्नुहुन्छ त्यहाँ? त्यही भएर चाहिँ मलेसियामा पानी कहिले जाँदैन। हाम्रो नेपालमा कस्तो छ त्यो त थाहा भएको कुरो हो, सरकारलाई पनि थाहा भएको कुरो हो, होइन, सबैलाई थाहा भएको कुरो हो। अनि साथीहरू नम्बर 3 मा के राखेको छु भन्नुहुन्छ भने आफ्नो आफ्नो सोचाइ हो, तपाईँहरूको सोचाइ कस्तो छ साथीहरू है। नम्बर 3 मा मलेसियाको सरकारले चाहिँ सिस्टममा चलाएको छ क्या, सिस्टम एकदम सिस्टमले चलाएको छ क्या। नम्बर 3 मा के राखेको छु भन्नुहुन्छ भने मलेसियाको बाटो, मलेसियाको हाइवे, ओहो मान्छे सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। एकछिन है साथीहरू, मलेसियाको बाटो हेर्नुहोस्, सुत्ने जस्तै बाटो छ हेर्नुहोस् साथीहरू, कम्पेयर गर्नु होला। हाम्रो नेपालमा कस्तो छ, ठाउँ ठाउँमा ट्राफिक लाइट छ हेर्नुहोस्। हरन भनेको गाडीहरूको म यति वर्ष भयो हरन भनेको सुनिन्न हेर्नुहोस्। कहिलेकाहीँ अब कुनै कुनै कारणले बज्नुको अर्कै कुरो हो होइन, कता कति सपनामा जस्तो सुनिन्छ क्या हरन पनि, प्रायः जसो हरनै बज्दैन क्या, त्यस्तो छ हेर्नुहोस्। आफ्नो आफ्नो ठाउँ छ, ओभरटेक कहिल्यै गर्दैन यहाँ। हाम्रो नेपालमा कस्तो छ, ओहो टाटारा टुटु टिट्यारा टिटी टाटारा टुटु, ओहो लापरवाही चलाएको देश क्या हाम्रो, न नियम छ न के छ, ए भगवान्, एकदम लापरवाही के, एकदम लापरवाही, त्यहीँ हग्ने त्यहीँ खाने। हाम्रो सरकार यस्तो भयो क्या, हाम्रो नेपालको सरकार त्यहीँ हग्ने त्यहीँ खाने। सरकारले एउटा नियममा चलाइदिए पो जनता पनि आफ्नो नियममा चल्छ। जस्तै बाबाआमाले छोराछोरीलाई संस्कार सिकाए पो, अब नियममा चलाए पो छोराछोरी पनि नियममा चल्छन्, संस्कारमा चल्छन्। हो त्यस्तै हो के। अब सरकार नै लापरवाही भएपछि जनता त्यत्तिकै लापरवाही हुन्छ। यता नि हरन बज्याएको छ, उता नि हरन बज्याएको छ, ए भगवान्, शान्ति भनेको त छँदै छैन क्या, अशान्ति अशान्ति, जहिले पनि चक्का ज्याम, जहिले पनि हडताल, जहिले पनि आगो बालेका छन्, टायर बालेका छन्। यहाँ केही पनि थाहा हुँदैन, सबै बिजी। अब सरकारले बिजी व्यस्त गराइदिएको छ नि त जनतालाई। काममा काम छ, दाममा जाम छ, सबैको गाडीहरू छन् है। बाइकभन्दा सस्तो गाडी गराइदिएको छ सरकारले। कम्पनीहरू त्यत्तिकै छन्,